सुचित घले डागे र एमी घले घ्याल्ताङको आज शुभ बिहा, शुभ बिहाको लागि स्वागतम। अब हामी जन्दीमा यो नमस्ते, कहाँको त हाम्रो दुला राजा?
दुला राजा पनि
ल यसरी रोटी। यहाँ हुनुहुन्छ सुचित घलेको बजै। उहाँ अहिले 92 वर्षको उमेरको पुगिसक्यो र उहाँ अहिले नातिको बिहामा चाहिँ एकदमै खुसी भएर उहाँ बोलिरहनु भएको छ। यसरी उहाँको बजैहरूको आफन्तहरू सुचितको। ल यहाँ चाहिँ ओइ लु हाम्रो सितमाया बहिनी चाहिँ एकदम तयारी हालतमा अब दुलाई लिन दुलाईको घरमा जानको लागि तयारी भइरहेको छ है। तयारी हालतमा बाहिर। यता भने सुचितको बिहामा जन्दी जानको लागि दाजुभाइहरू यसरी भेला भइरहेको छ। आफ्नो तालमा गफ गरिरहेको छ, आउने क्रम जारी छ। सुचितको बिहामा द्वारे मुखियाको चेलीबेटी, राजाको चाहिँ बाबा, सुचितको ममहरू। ल ल बिहाको लागि सुचितको बिहामा द्वारे मुखियाको चेलीबेटी एकदमै तयारी हालतमा छ हेर्नु।
तयारी अब बिहामा जान तयार भएको छ। छोरालाई बुहारी लिन
बुहारी लिनलाई हेर्नु त रेडी भएको छ। यो दुला राजा त घरभित्र तयारी हुनुपर्ने, बाहिर आएर ढोकामा तयारी भइरहेछ, तर कोही भएको छैन। एकदमै राम्रो हो। ल आज हाम्रो सुचितको चाहिँ शुभ बिहा, अब हेर्नुहोस्, यसरी हाम्रो गाउँमा चाहिँ यो तरिकाले सजिन्छ। अब बोकु यसरी ओढेर चट्ट ढाका टोपी ओढेर है, दुला राजा हो आजको दिनको हैन। यो सबै चेलीबेटी आएको, दाजुभाइ आएको, तपाईँको बिहाको चाहिँ सम्मान गर्न र तपाईँलाई चाहिँ सहयोग जन्दी जान आएको हो र एकदमै सबैजना खुसी भइरहेको अवस्था।
这中啊，啊，六中啊，也，我这装备到了我
आफ्नो ठुलो दाइले चाहिँ ठुलो बाबाले धुप जलाएर पितृलाई चाहिँ ध्यान गरिसकेको छ। यसरी एकदम ठुलो बाबा चाहिँ एकदम तयारी हालतमा छ।
खुसी छ आज एकदम। बुहारी आउने भयो,
बुहारी आउँदैछ, नयाँ बुहारी आउँदैछ, त्यसले चाहिँ एकदमै खुसी हालतमा हुनुहुन्छ यहाँ।
हजुर
अब जन्दी जानको लागि अब बारबोकमा आमतौरमा जन्दी चाहिँ बेलुका हिँड्छ होइन। जुलाई चाहिँ हाम्रो भित्र आउने चलन चाहिँ अलिक बेलुकै जाने, भित्र हुल्याउने नै राति नै हुल्याउने चलन छ। त्यही कारणले अहिले हामी बेलुका दुलाको घरबाट निस्किँदैछौँ होइन।
हजुर।
अरू तपाईँको के भन्नु छ?
खै अब के भन्ने त, एकदम खुसी छु। छोराले अब आज बुहारी ल्याउने भयो होइन, एउटा लक्ष्मी ल्याउने भयो। अब धेरै वर्षको बादमा आफ्नो छोराको चाहिँ बिहा गराउन पायो, त्यही नै खुसीको कुरा छ।
हजुर हजुर, एकदम राम्रो। ल हाम्रो माइलाको
अरू केही छैन दाइ, आज रमाइलोको दिन हो। अब छोरोले आफ्नो कल्चर अनुसारको, अब आफ्ना यसो कुटुम्ब मिल्ने अनुसारको अब छोरोले रुझायो रोज्यो, त्यही हो सबैको खुसी।
हजुर, एकदमै राम्रो है।
हजुर, धन्यवाद।
Thank you. के नि रङ तोराले सँगै यो देश तोराले मी नै हो को धा नै हो तोराले मी होइन। तिमीहरू त पहिल्यै जन्दी जानु भन्दा पहिल्यै यहाँ अगाएर गएर उहाँ के खाने फेरि? ल ल ल खाऊ खाऊ।
उता लाने खानेकुरा चाहिँ हामीले यहाँ अलिकति चाहिँ खानै पर्छ, खाएर जानुपर्छ अरे।
पहिल्यै चाख्नुपर्छ। ए त ल ल ल खाने ल। ए खानु पर्ने रहेछ है। ल सबै पास गर न, सबैले खायो, यता त खाएको देखेन त। ल
अचार पनि मिठै रहेछ, हाम्रो रोटी नि मिठै रहेछ, खाइरहेछ
ल धन्यवाद।
खाइरहेछ।
रखीले बल्ल यहाँ फिनिसिङ गरे यार। यो उता जाँदाखेरि यसमा के के हुन्छ त? यो हाम्रो म कोस्रो छ त, कोस्रो रोटी हुन्छ। रोटी गर्नुपर्छ कि गर्नु पर्दैन?
होइन, मतलब यस्तो जति अट्छ अट्छ, नअटेपछि त्यसमा हुन्छ।
म कम्बो म योङदे परावा त ची बम म कोस्रो
यहाँ चाहिँ यो कोस्रो रोटी, यो चिपम होइन,
त्यो बाबा तो जिम नङ जे ठिकु पोम्यो हो त्यो ने ठिकु पोम्यो ठिकु कोस्रो
ए ठिकै पम त्यो यो चाहिँ पहिला म उहाँ जो दुलहीको घरमा लगेर दिनु पर्ने सामान हो नि है।
त्यो भयो को ठिक पोम दही
त्यो भित्र के के हुन्छ? रक्सी त यहाँ भयो आमा बाबा होइन, दही दुईटै दही हो, एउटा रक्सी होइन, एउटा साग, उता रोटी, भित्र फुक चाहिँ लागेन है।
त्यहीँ
ए यो चाहिँ दाजुभाइको भाइ पयौँ चाहिँ लागेन।
दाजुभाइको लागि।
रोटी एक पम ठुलो पम रक्सी होइन, अरू यो मात्रै हो मेन इम्पोर्टेन्ट चिज चाहिँ।
मेन पो त्यति हो।
अरू यताको चाहिँ अब हाम्रो लागि हाम्रो तर्फबाट लाने जति सक्दो होइन।
यो सबै
यहाँ यसरी
यो चाहिँ त्यति चाहिँ नभए नहुने, यसले चाहिँ
दुलाको ठुलो बाबुले यसरी बताउनुहुन्छ। कैयौँ मान्छेले चाहिँ के छैन भन्दाखेरि अब यो थाहा छैन के, परदेशमा भएको मान्छेलाई थाहा छैन के। लो भन्यो गइदियो होइन। भोलि पर्सि यो तपाईँले यसरी बताइराख्यो भने अर्को अर्को पिँढीमा सार्दै जान्छ, बुझ्दै जान्छ। यो भनेको चाहिँ सिम्बल हो। आज बुझाइराखेन भनिराखेन भने भोलि के हो के हो। यो बिहा त परदेशमा पनि हुन्छ नि त, हो। त्यही कारणले ल यो दुईवटा चिज रहेछ।
खास मुख्य चिज त्यो हो क्या, त्यो उताको ठिकी पम्ने त्यही हो, ठिकी पम्ने
उताको ठिकी बम घरको आमाको लागि फुक्ने अब यो चाहिँ मदी चाहिँ अब दुलहीको पोइन्टको लागि ल।
चम्मो
धन्यवाद।
खास नि त्यो हो क्या।
जानको लागि तयारी हुँदैछ।
गुरु है, गुरु गुरु ल थालिङ जो म फेरि क्या म।
हो यो चाहिँ हुनु पर्यो आइडिया। यहाँ चाहिँ तयारी भइसक्यो है। ल पहिला जैसी निस्किन्छ, अब जैसीको पछाडि चाहिँ अब चेलीबेटी, चेलीबेटीको पछाडि बल्ल दुला निस्किन्छ। हाम्रो बारपाकमा यो चलन छ होइन। जैसी बुढो निस्किसक्यो, अब सायद गरेर अब हाम्रो दुईजना जैसी साथ गरेर निस्के। ल यसरी निस्किँदैछ। यसरी झन्डै 100-200 मान्छे खटबड भइरहेको छ। ल अब खद्या खद्या यसरी अब निस्किनलाई होल्ड भइरहेछ। दुलाको चाहिँ 92 वर्षको बजैले चाहिँ आशिष दिँदै हुनुहुन्छ। आज भने नातिको बिहा, अब नाति अब दुलाको घरमा गइरहेको छ है। आउनु आउनु, टाइम भयो, आउनु। ल अब दुला निस्किरहेको, ताली बजाऊ। ल दुला राजा निस्क्यो, सायद एकदमै राम्रो छ। ल यो अब हिँडिसक्यो। ल बाई। ल सबै जन्दी हिँडेको। ल दुला राजालाई ल।
नमस्ते है, नमस्ते। ल मैले चाहिँ ल।